OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
एउटा ससुराली मेरै चुनेर लुगा सिकाइ पनि भइहाल्यो, अर्को ससुराली चाउरेको घर। त्यो गौरीलाई बुढी बोकाउने ए निर्मल दिदीको छोरो हो त्यो धर्म।
यो कसरी हुन सक्छ? मैले त विश्वास गर्न सकिनँ श्रीधर।
मलाई पनि रत्तिभर विश्वास लागेन जिमल साहब। त्यस्तो भलाद्मी केटालाई हामीले कसरी त्यस्तो सोच्न सक्छौँ र हजुर?
त्यही त, हुनै नसक्ने कुरा गरेर पो गयो त्यो जुठेले।
कहाँ त्यस्ताको कुरा विश्वास गरेर हुन्छ कि बुवा? त्यो मेरो धर्मदाईसँग बिहे हुन्छ भनेर त्यो भाँड्न आएको, त्यसलाई मैले चिनेको छुइनँ र? रक्सीको सहारा लिएर उहाँ के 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 बक्न आएको त्यो। यत्रो अगाडि बढिसकेको कुरा, त्यस्ताको कुरा सुनेर अनि पछि हट्ने कुरा हुन्छ त?
तैँले भनेको कुरा बेठिक त होइन छोरी, तर पनि एकचोटि त बुझ्नै पर्छ। तेरो जिन्दगीको सवाल छ। हजुर श्रीधर?
हो नि हजुर।
त्यो रक्सी खाएर बोलेको हो त्यसले, यसमा केही सोच्नै पर्दैन कि बुवा?
ए श्रीधर, मर्जी होस्।
कोठले।
त्यो धर्मदाईले त्यस्तो गर्यो होला त? त्यस्तो त गरेन होला, तर के थाहा, गर्न नि सक्छ नि। पहिला मसँग नजिक हुनुभन्दा अगाडि त गौरीसँगै त नजिक भएको हो नि।
नमस्ते। के हो कुरो?
गौरीको बारेमा के पत्ता लाग्यो होला त?
ठ्याक्कै अहिले त पत्ता लागेको छैन यार, सुराकी लगाइरहेछ, दुई चार दिनमा पत्ता लगाइहाल्छ नि।
म त त्यसको पिरले रातभरि सुत्न नि सकेको छैन। अहिले बिहान उठ्न साथ म त बाउन्नेर हिँडिरहेको।
चिन्ता नगर, दुई चार दिनमा भेटिन्छ। ढुक्क हो ल। हजुर। ओइ उठ, दर्शन दर्शन। जाँड धोकेर टिल्ल भएर मेरो घरमा जताभावी बोल्ने, जताभावी बोल्ने घर हो त्यो। त्यति बेला तैँले गौरी र धर्मेको बारेमा केही कुरा भनेको थिइस्, के त्यो साँचो हो कि त्यत्तिकै बोले होस्?
साँचो हो जिम्मा छ।
के रे साँचो हो रे?
हजुर।
ल भन त, सबै कुरा मलाई खुलस्त पारेर भन त।
खासमा मलाई त्यो धर्मे दाइले बेला बेला पैसाहरू दिन्थे, 5-10 रुपियाँ पैसा दिएर नभने यो कुरा गाममा भनेको थिएँ। अनि फेरि अरूको विश्वास पनि तोड्नु हुन्न भनेर नभनिरहेको। पछि सबै गामले मेरै भुँडी बोक्यो भनेर हल्ला चलाइदियो। त्यही भएर म त सहनै नसकेर रक्सी खाएर बोलिदिएको।
आमै श्रीधर, के भने यसले?
ओए जुठे, तैँले भनेको कुरो सत्य हो भने हामी पञ्चायत डाक्छौँ। सबै पञ्च भलादमीको अगाडि त्यो गौरीलाई भुँडी बोकाएको धर्मेले हो, मैले होइन भनेर पञ्च भलादमीको अगाडि तामा तुलसी छोएर भन्न सक्छस्?
सक्छु काका, म किरिया खान सक्छु।
यसले भनेको कुरा गर्छ श्रीधर। ओइ चाँडोभन्दा चाँडो म पञ्चायत बोलाउँछु, आएर सत्य सत्य बोल्नुपर्छ नि है। जाउँ श्रीधर।
म त कलकत्ताबाट आएको पढे लेखे मान्छे भनेर नजिक भएको माया गरेर दिइहाल्ला 2-5 रुपियाँ भने त नन्दै मलाई फसाइदिएको। त्यो मनेले त भनेको थिएँ, हेरै त्यो धर्मेले जुनेलाई उडाउला भनेर पत्तै नि। फटा यहाँ दिदीको त्यस्तो हालत बनाइदिने, मलाई ठिक्क पार्ने, तिम्रो लागि बाबु तिम्रो लागि भन्ने, अनि जुनेसँग प्याप प्याप गर्छस् बिहे। छोरा अब ठाउँमा आउँछस्।
जिमल साहब, के हुन लाग्यो यो? यो जुठे टाँका त किरे खान्छु पो भन्छ त।
त्यही त भने, मेरो त यहाँ मगजले काम गरिरहेको छैन, के भो यो? तर पञ्चायत चाहिँ तिमीले बोलाउनु पर्छ है।
हुन्छ हजुर हुन्छ। अब बिहेको कुरा आयो कि एउटा न एउटा विघ्नले हजुरलाई कहिल्यै नछोड्ने भयो हजुर।
त्यही त, मेरो छोरीको त यो जीवनमा बिहा गर्ने नै जुरेको छैन कि क्या, म त छक्कै परेको छु।
के हो के हो हजुर, खै के चाहिँ गर्ने होला त हजुर अब?
के नुन खा कुखुरो झोक्रा झैँ झोक्राएर बस्छस्? के हो कुरो?
धर
दर्शन हजुर।
दर्शन दर्शन। जुठेले त अचम्मको कुरा सुनायो। त्यसो कुरा सुनेर त हामी छानाबाट खसे जस्तो भयो। धर्मबाबु, कुरा के हो?
अब म त्यस्तो गर्छु ल त हजुर। जुनकी र मेरो बिहे हुन लाग्यो भनेर त्यो जुठे भाइले रक्सी खाएर सबै यो गरेको हो। त्यसले यो बिहे भाँड्न खोजेको हजुर।
गरेन भन्न चाहिँ सकिँदैन। अहिलेलाई चाहिँ यो टिका टालो सबै कुरा गर्ने कुरा थाँती राख्नु, हामी भित्रबाट सबै कुरा बुझ्छौँ अनि जे गर्नुपर्छ गरौँला। ल अहिले हामी गयौँ है धर्मबाबु।
हुन्छ हजुर हुन्छ, हस्। हेत्तेरिका अघि नै भनिसके त सानीमा, त्यो जुठेले रक्सी खाएर मेरो रिसले गर्दाखेरि सबै कुरा भनेको हो के
रक्सी खाएर रिसाले मेरो कुरो, रक्सी खाए बेला जुठेले सबै सत्य कुरो भन्छ।
भन्छ सत्य कुरो।
अब भित्री कुरा खोताल्दिनँ हेर म, तेरो नाम आइसकेपछि यो गाउँमा बस्ने होइन, खुरुक्क घर जाने, बिहे गर्न मन लाग्यो उतै बाबुआमालाई भन्ने, केटी खोज्ने उतै बिहे गर्ने, यहाँ बस्नै पर्दैन।
सानीमाको कुरा पनि सही हो, अब यो गाउँमा बस्नु हुँदैन। भाग धर्मे भाग।
खुब धर्मेसँग टिकाटालो हुन लाग्यो भनेर मक्ख परेको थिएँ। अहिले त सपना देखिरहेको होला नि नक्कलीले। तर त्यो बिचरा गौरी दिदीलाई त्यस्तो अवस्थामा पुर्याएर भागेको भन्दा चाहिँ कस्तो नराम्रो लाग्यो धर्मे दाइ पनि।
यो त राम्रैसँग सिउनु पर्ने रहेछ। घरको मान्छे हराइरहेछन्, मन थिर छैन। यस्तो बेला यी हाता कामै आइरहेको छैन, कसरी काम गर्ने? फ्याट्ट लाएर भोलि अलिकति बिग्रियो भने अब्जस मात्रै आउँछ। होस्, गर्दिनँ अहिले काम।
त्यो कहीँ नभएको धर्मे त्यसलाई
मरे चाहिँ भित्र चाहिँ टाउको ओढाएर बसाएर छन्। जतिखेर तैँले लुकाओस् तैँले लुकाओस् भन्थ्यौ त, धेरै होला पाप भन्थ्यौ, भन्ने त मुख खोलिदियो त। अब त ऊ दिदीलाई लिएर गएर उहाँ त्यो धर्मेलाई ल भित्र आउने भयो त।
किन सन्केको यसरी? गौरीलाई लिएर गएर भित्राउनु त गौरी पनि घर हुनु पर्यो नि। कहाँ लिएर गएर भित्राउने? कुसको बनाएर भित्राउनु भएन, भुसको बनाएर भित्राउनु भएन, त्यत्तिकै हुन्छ? त्यसले पो त्यस्तो कुकर्म गर्यो भने थाहा भयो त। मान्छे मरे बाँचे अत्तो पत्तो छैन।
मैले लुकाए होला नि मैले। तिमी नि तिमी एक नम्बरको पापी रहेछौ। गाउँमा त्यत्रो बेइज्जत गरेर मेरो कुरा चलाएर कस्तो त्यसो नभन्।
त्यसो नभन्न, त्यसो नभन्न। मैले पाप चिताएँ, मलाई माफ गरिदे। यस्तो बेलामा तैँले पनि मलाई यसरी भनेर छोडेर गइस् भने यो विष्टहरूसम्म कसरी लड्ने ल भन् त। हेर, तँलाई पर्दा मलाई र मलाई पर्दा तैँले गर्ने हो कि ल भन् त।
गर्ने भनेर के गर्नु, मन दुखायो।
अब त्यो बेला त्यस्तै कुबुद्धि आयो, माफ गर्दैन त। आइज बाबु बस, मलाई तेरो साथ चाहिन्छ। अब तर म मिलेर त्यो गौरीलाई जसरी हुन्छ खोजेर त्यो धर्मीको टाँसो लगाइदिनु पर्यो। यो म एक्लै गर्न सक्दिनँ, मलाई तेरो साथ चाहिन्छ, सहयोग चाहिन्छ। यसै त विष्टहरूले यति भाती गरिरहेछन् होइन, यस्तो बेला तर म फुट्यौँ भने के गर्छन् ल भन् त। यिनीहरूले बस्न दिन्छन् हामीलाई? यसै त यति गरिरहेछन्।
गौरी दिदीलाई म तिमीलाई साथ दिन्छु।
गौरीलाई खोज्नु पर्यो क्या। मर्या छ कि बाँच्या छ कि केही थाहा छैन। सपना पनि नराम्रो देखिरहेको छु।
त्यो धर्मे पापी रहेछ कि पापी।
महापापी रहेछ त्यो। मान्छेलाई यस्तो अवस्थामा लिएर गएर बिजोग बनाइदिने, त्यसलाई त किरा परोस्।
मलाई त जिम्मल साहबहरूले तामा तुलसी खुवाएर किरा खानु भनेको छ, खानु छ, बिरा होइन के?
तपाईँमाथि कत्रो विश्वास थियो मलाई, घरकाले पनि त्यत्रो कुरै अगाडि बढाइसकेको थियो। तपाईँसँग जिन्दगी काट्छु भन्ने कत्रो सपना थियो मेरो, सबै भत्ताभुङ्ग भयो। होइन, तपाईँले त्यस्तो कसरी गर्न सक्नुहुन्छ? मलाई त सम्झिँदा पनि आँगै जिरिङ्ग भएर आउँछ।
जुनकिरी, तिमी किन बुझ्ने प्रयास गर्दैनौ? यो सब त्यो जुठेले रक्सी खाएर गरेको नाटक हो क्या। तिमी मलाई यति पनि विश्वास गर्दैनौ? त्यसले तिम्रो र मेरो सम्बन्ध देख्न नसकेर त्यसले रक्सी खाएर डाले भनेको क्या जुनकिरी। म तिमीलाई कसरी विश्वास दिलाउँ? अब त्यस्तो जाँड खाएर भनेको मान्छेको कुरा पनि विश्वास गरेर हुन्छ भने?
थाहा हुन्छ, तर होइन भने चाहिँ तपाईँको र मेरो सम्बन्ध सकियो। खै एक दुई दिन कुरौँ, त्यसले डा गरेरै भनेको रहेछ भने त्यो पनि थाहा हुन्छ।
यता यो जुनकिरी, फेरि त्यो गौरी कहाँ छ के?
म त हजुरको बिहेमा कसार बाटौँ रोटी हालौँ भनेर सोचेर बसेको, अनि बिहे कहिले हो? निम्तो आउँदैन त जुनकिरीजी। काहीँ नभए मुसी कति नै धर्मेसँग बिहे गर्ने भनेर मक्ख परेर बसेको थिएँ, अब त भेटिसक्यो नि खुच्चिङ।
ए निर्मली, धर्मे खै?
धर्मे कहाँ पो गयो मलाई के थाहा।
तिम्रो छोरो तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
अब केटाकेटी हो र काहीँ नजा बाबु, घरैमा बस भन्नु, लाठे भए छोरो कहाँ गयो कहाँ गयो मलाई के थाहा।
कस्तो कहाँ गयो कहाँ गयो?
होइन गाममा चाहिँ कोही छोरी चेली देख्न हुन्न क्या धर्मे दाइ?
अनि त्यही त भने
के गर फेरि त्यसले?
त्यत्तिकै अर्का छोरी चेलीलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? खुरुक्क नै निकाल। अहिले भर्खर तिम्रो छोराले मेरी बहिनीलाई भित्राउनु पर्छ। लु निर्मली, बहिनीलाई ल्याइदिएको छ। धर्मे कहाँ छ, कतिखेर भित्र्याउने हो, सब तारतम्य मिलाउनु पर्यो भर्खरको भर्खरै।
होइन के भनेको चाउरे दाई, कस्तो जबरजस्ती भित्राउनु पर्यो भित्राउनु पर्यो भने के भने?
ए मेरो बहिनीलाई यस्तो हालत बनाउँदा चाहिँ जबरजस्ती भएन, अहिले भित्र्याउँदा चाहिँ जबरजस्ती भयो? एउटा ढङ्गको कुरा हुन्छ नि। के आँखा तरेर बसिरह, खुरुक्क न भित्र्याउने।
ए आँखुरुक्क न भित्राउने, जात भात मिल्न परेन त्यत्तिकै भित्र्याउँछु।
ए जात भात, हिजो मेरो बहिनीको शरीरसँग मोज मस्ती गर्दा चाहिँ कुनै जात भात चाहिएन, मात लाग्यो। अहिले भित्राउने बेला चाहिँ जा
मेरो छोराले जबरजस्ती तिम्री बहिनीलाई भुँडी बोका होला होइन?
कस्तो जबरजस्ती? जबरजस्ती नभए हुन्छ के?
तिम्री जस्ती बहिनी के को हिँड, के को हिँड, कहाँ हिँड, कहाँ हिँड, कहाँ जान्छ?
हिँड यहाँ भित्र हिँड, हिँड भित्र, भित्र हिँड। के ल यहाँ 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 भित्र ल बस ल।
त्यहाँ जा, कहाँ जान्छ?
के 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 मिल्नु पर्दैन, पहिला सोध्नु पर्छ।
जातपात मिल्नु पर्दैन, त्यतिकै हुन्छ। तिमीहरूलाई जे मन लाग्यो त्यही हुन्छ। कसले सोच्ने?
ए खाएपछि हग्नु पर्छ, कर्मको फल भोग्नु पर्छ।
के खान पर्छ? मेरो छोराले जबरजस्ती के तिम्री बहिनीलाई भुँडी बोकाइदिएको हो र?
अनि जबरजस्ती नभोकाए के हो त्यो?
सोध न तिम्री बहिनीलाई, सुत्केरी आउँदा मजाले रमाइलो गर्ने, अहिले आएर मैले यहाँ घरभित्र भित्राउँदा मेरो कुलकुलाइन बिग्रिँदैन?
ए सोधेन, मर्ने बेला मन परी गर्ने अनि त्यसो। ए ए ल ल ए घरमा कुरोको भित्र।
ओइ बच्चा, यहाँ मुन्टी तेरा साडीलाई कहाँ लगेर भित्राउने हो, लैजा।
ए
तैँले गर्दा यहाँ मेरो कुलकुलाइन सबै बिग्रिने भइसक्यो।
ए कुलकुलाइन बिग्रिने भइसक्यो, मेरो यहाँ बहिनीको जीवन त बिग्रिसक्यो।
बिग्रिनु त
बहिनी त बिग्रिने हो कि नबिग्रिने के थाहा?
उनीहरूका मजाले बिग्रेको, मैले बिगारेँ, उनीहरूका मजाले बिगारे।
कस्तो
तिम्रै बहिनीलाई सम्झौ।
नभित्राउने होइन त, राम्रो मुखले भन्दाखेरि नभित्राउने होइन त। अब म जिम्मल साहबलाई भनेर पञ्चायत बोलाएर अनि पञ्चायतले के गर्नुपर्छ अनि गर्छ। ए निर्मली, के टोलाइरहेको? खुरुक्क छोरालाई निकाल भनेको।
अहिले घरमा छैन, आएपछि म आफै लिएर आउँछु,
के थाहा ल्याउँछ जस्तो लाग्दैन यिनले मलाई।
खोइ
ल्याइदिन्छु।
ल्याउनु है, फेरि राम्रो हुँदैन नि हामी त।
ल्याइदिन्छ नि, ल्याइदिएन भने फेरि मैले जाने छ।
ए काइँली आमा माइत गएर आउनुभयो?
के गर्नु त बाबु, अब बस्यो भन्नु पर्यो। अनि हाम्रो जुठेको चाहिँ हालखबर के छ त?
अब जुठेको हालखबर ठिक छ भन्नु कि बेठिक छ भन्नु काइँली आमा? हजुर उहाँ माइत गएको बेलामा गौरीलाई भुँडी बोकाइदियो भनेर दोष लगाइरहेको थिए सबैले। पछि जुठेले मैले होइन धर्मेले भुँडी बोकायो भनिदियो। खोइ मैले त केही कुरै बुझ्न सकेको छैन काइँली आमा। यो कुरामा चाहिँ घर गएर जुठेलाई नै सोध्नुहोस् है। म एकछिन त्यहाँ भारी लिन जानु छ, गएर आउँछु है त आमा।
गौरी दिदीलाई बुढी बनाइदिएछ त्यही धर्म मन दुख्यो, खान सकिनँ।
बाबु अस्ति नै घर जा, यहाँ नबस, घर जा भन्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई काम सघाउन बस्या भन्थिस् त। खुब काम सघाउन बस्या रहेछस् है मलाई, गाउँतिरै काम सघाउन थालेछौ त। मलाई त के काम सघाउँथ्यौ होइन? अब त यहाँ बस्नै पर्दैन, जा घर, भोलि बिहानै खुरुक्कन जाने। यस्तो पैसाले कुतकुत्या रहेछस् त पहिल्यै भन्नु पर्दैन मलाई सानीमा म बिहे गर्छु भनेर। त्यो चाउरिया बहिनीसँग लाग्नुपर्छ तँलाई, हिँड्नुपर्छ? कति राम्रा राम्रा केटी छन् गाउँमा, त्यही सिरधर दाईको छोरी थिए, त्यति माथि जिमल साहब घरमै आएर जुनकिरी बिहे गरौँ, जुनकिरीलाई बिहे गरिदिन्छु धर्मेसँग भनेर त्यत्रो भन्नुभएको थियो। ए तेरा भाग्यमा रहेछ जुनकिरी बिहे गर्नलाई, भोलि बिहानै उठेर मुन्टी तैँ नभएको लसरो लाज पसेको त्यतै मुन्टी राभै हुन्थ्यो नि कलकत्ता, किन यहाँ आएको त? भोलि बिहानै गाउँ छोडेर जाने। यो गाममा के भन्नुपर्छ कसो गर्नुपर्छ म छु, मैले भने मान्ने, बाटो लागिहाल्ने भालेको डाका सधैँ।
4 दिन के माइत गएर बसेको थिएँ, तैँले नि के के गरिस् के के गरिस् क्या?
के गर्ने हो र? मैले अब बिरा भएदेखि जिम्मा साहबहरूलाई गएर ल मैले बिरा होइन, मैले बिरा भए जुन तामा तुलसी खाएर किरे खान सक्छु भन्न सक्थेँ? कस्तो विश्वास नगरे भने जिम्मा साहबहरू घरै आउनु भएको थियो, मैले भनिदिएको छु, मैले होइन जिम्मा साहब त्यसैले हो, तपाईँहरूलाई विश्वास लाग्दैन भने तामा तुलसी छोएर म किरे खाइदिन्छु भनिदिएको छु।
तामा तुलसी छोएर किरे खान सक्छस्?
के कुरा गरिहालेँ, नसुनी भए अनि त्यसरी खान सक्छु भन्थ्यो होला त। खाइदिने हो, नबिराउनु नडराउनु। खाएको विष पो लाग्छ, नखाएको विष के लाग्ने हो। भोलि बिहान बोलाछन्, गएर भनिदिने हो म त।
हेरौँला, मलाई त दिक्क लागिसक्यो तेरो चालामाला देखेर नि मलाई त कहाँ जाने कहाँ जाने के गर्ने।
यी बुढीमा पनि फेरि विश्वास गर्दिनँ, मैले भुँडी बोकाउँदै हिँड्छु होला नि। छ्या, सम्झाइ नि लाग्दैन मलाई।
समाचार आउँछ कि भनेर खोजेको, कति बज्यो? ए आउने बेलै भएर रहेछ। साँच्ची ए श्रीधर, छिमेकी राष्ट्रमा सवारी भएको महाराजलाई पिर्ती सवारी हुने बेला भएन भने?
आज भोलि नै फिर्ते सवारी हुने भन्ने कुरा चाहिँ मैले पनि सुने हो हजुर। अब आफू कहाँ रेडियो छैन, मैले पनि यहाँ आएर थाहा पाउने हो।
राष्ट्रको नाममा केही सन्देश बक्सिन्छ कि सुनौँ भनेको, अब खै बिहान पनि समाचार सुनि केही भनेन।
बुवा।
ले ले पखै यसलाई यता राखौँ। सुन्न छोरी, त्यो कुकृत्य धर्मेले नै गरे हो, बरु म तामा तुलसी छोएर किरा खान सक्छु भनेर भन्दै थियो जुठेले। खाला त
खोइ त्यो रक्सी खातालमा त्यसले धर्मे दाईको नाम लिएको हो बुवा। यो होसमै हुँदा त तामा तुलसी छोरा त्यसले किरे खान सक्छ जस्तो लाग्दैन बुवा मलाई।
टोपे गइहाल, रात पऱ्यो फेरि सुत्लान् मान्छेहरू। जा
हस् सर, हस्।
जा जा त भित्र जा। ए श्रीधर, खाला त त्यसले किरिया।
मर्ज्यू सर, तर त्यो मोरोले अघि पछि हजुरसँग भन्न नसकेका कुरो रक्सीका ताला त भन्थ्यो है हजुर, भन्छ होला।
अनि खोइ त जुठे खोइ आउनु पर्दैन त्यसले?
आउँदैछ।
सबैजना जम्मा भइसके।
ओ मुन्टी हजुर, ओइ जुठे तँ चाहिँ किन ढिला नि? बडा हाकीमा आस्तो गरेर हल्लिँदै आउँछ, बेलैमा आउनु पर्दैन? जो सरकारले हल्ला छ उही ढिला गर्छ हजुर।
त्यही त। ए छोरी, छोरी त्यो खड्को लिएर आइज त यहाँ बाहिर।
के खान त सक्छस् नि, गल्ती र गरेर छस् भने त छादेर मर्छस् नि फेरि भन्।
के गरेँ कि खाइदिन्छु, गल्ती गरेको।
ओइ कार्की, तुलसी पनि लिएर आइज त जा, त्यहाँ राख। ओइ जुठे, ल अब तामा तुलसी छोएर मैले गौरीलाई पेट बगाएको होइन, यो सबै काम गर्ने चाहिँ धर्मे हो भनेर किरिया खा। उठ उठ। ए जुठे, तैँले गल्ती गरेका छस् भने छादेर मर्छस् नि फेरि, होइन त आमा?
हो बाबु हो। ओ जुठे, गल्ती गरे भए गल्ती गरे भन है, छादेर मर्ला फेरि।
बर्बादै भयो।
के हो?
मेरो छोरो छैन, मेरो छोरो कहाँ गयो गयो, बर्बाद भयो। हजुरले खोजिदिनु पर्यो, मेरो छोरो छैन, म कहाँ जाने अब?
के भन्छ यो?
जिम्मल साहब, अब पक्का भयो, जुठेले क्रिया खाइराख्नु पर्दैन। जुठेले धर्मेको नाम भन्न साथ त्यो किन यहाँबाट भागेर गयो त? अब त सोह्रै आना पक्का भयो, त्यसैले हो यो सबै गरेकी। जिम्मल साहब, त्यो धर्मे कहाँ छ त्यसलाई पक्रेर ल्याएर मेरो गौरीलाई पत्ता लगाउनु पर्यो हजुर, खोज्नु पर्यो।
श्रीधर, चाउरेले भनेको कुरा ठिक हो।
के हो हजुर?
हिजोसम्म यहीँ बसेको मान्छे आज कुरा उठ्न साथै किन भाग्यो त्यो? जुठे, तैँले तामा तुलसी छोड्नु पर्दैन। ओए, त्यही हो अपराधी, त्यो आफ्नै घर गएको होला। आजै अहिले तेरो दिदीको घरमा गएर त्यसलाई खुर्क बोलाएर लिएर जा, अनि दुधको दुध पानीको पानी त्यति बेला हुन्छ।
हो हजुर,
घर पनि गएको कि छैन नि, कहाँ पुग्यो?
पहिला त जा दिदीको घर। कस्तो बदमास रहेछ, पक्का पनि त्यसैले गरेको हुनुपर्छ। बुझे?
त्यसै काम हो हजुर, त्यसै काम हो।
यो अब एकचोटि दिदीको घर गएर त्यसलाई कलकत्तै जा भनेर भगाएर आउनुपर्छ कि क्या हो। उफ,
जिम्मल साहब, त्यो निर्मलीले धर्मेलाई खोजेर ल्याएपछि त्यसलाई उम्किन दिनु हुँदैन है। त्यसले मेरो बहिनीको जीवन बर्बाद बनाएको छ।
चिन्ता नगर्नु चाउरे, तिमीहरूको म छु नि, होइन? के म त्यस्ता अपराधीलाई छोडौँला त?
त्यसलाई जसरी हुन्छ उम्किन नदिनुहोस् है।
त ढुक्क भएर बस, म सब बन्दोबस्त गर्छु। ल है, छोरी भित्र गए हुन्छ। ल
ए प्याङ्गोली, तँ पनि जा। अनि सुन त, गाईलाई यसो घाँस पानी गर।
हो, त्यही ढाका अपराधी हो। पहिलोचोटि त्यो जुठेले बोलिदिएर हाम्री छोरी आज बची। ओहो, नभए के हुन्थ्यो भन् त,
बर्बादै हुन्थ्यो नि हजुर।
होइन श्रीधर?
हो नि हजुर, बिनष्टै परिसकेको रहेछ नि हजुर।
काहीँ नभए कि फतौरी, त्यसले त हामीलाई पहिलेदेखि नै देखिनसनी हो नि। भक्को नभएको जिम्मललाई कुरा लाएर उचाल्थे बुर्लुक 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 त्यो जिम्मललाई। उसै त्यो कुन्ताको जिम्मल अहिले त आएर हेर छोरो हरायो रे, कुन दुलोमा लगेर थपक्क लुकाएर राखी अनि हरायो भन्न आए। कम्ती के छ त्यो? ल त
मलाई नि कति नि विश्वास नलाग्यो भने अब त्यत्रो इन्डिया दिल्ली कलकत्ता गएर मान्छे कसरी हराउँछ भने? कुरो बनाएको कुरो।
कुरो बनाएकी त हो त। हेर कति दिन भइसक्यो यो घरमा गौरी नानी नभएको, घरै शून्य भएको छ।
बिचरी गौरी बेटी कहाँ गइन् होला?
हेर, त्यस्तो ढाँटुवाको लागि आफ्नो त्यस्तो मन मिल्ने साथीसँग सम्बन्धै बिगारेँ मैले।
त्यही त भने, गएर बरु आफै बोलौँ कि के हो?
घरमा पो छ कि छैन?
ए कहाँ जान्छ र त्यो, घरमै त होली नि। आछि यो मुसी त बाटैमा पो भेटी त, कतिखेर बोलाउँदै रहेछ हेर्छु नि म पनि।
म बोलाउँछु भनेर जान लाग्यो, यो पनि बोल्न आयो क्या? यसैले सुरुमा बोलाओस्।
म पहिला बोलेर मलाई चाहिँ सानो हुनु छ र? आ म पनि बोल्दिनँ, जेसुकै होस्।
कहाँ जानु अब म? बोल्न आएको मान्छे त उता गई।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.